भन्न सजिलो छ, तर गर्न कहाँ सजिलो थियो र? सामुदायिक विद्यालयको गुणस्तर सुधार आफैमा एउटा ठूलो सपना थियो र त्यही सपनाभित्र लुकेका थिए असंख्य चुनौतीहरू। समस्याका चाङहरू थिए अनि चुनौतीका पहाडहरू। तर जहाँ समस्या हुन्छ त्यहाँ समाधानको बाटो पनि हुन्छ। त्यही बाटो खोज्दै चुनौतीका पहाड छिछोल्दै अघि बढ्यो ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिड नेपाल।
बालबालिकाहरूले चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि स्किलफुल टिचरहरूबाट चाहिँ तालिम प्राप्त शिक्षकहरूबाट अध्ययन अध्यापन गर्न पाउन् भन्ने उद्देश्यले विद्यालयमा शिक्षकहरूलाई तालिम दिने उद्देश्यले यसको सुरुवात गरिएको हो।
आज रिड नेपाल 25 वर्षको इतिहास बोकेर अविरल यात्रामा लम्किरहेको छ, सङ्घर्ष, सिकाई र सफलतासँगै। एउटा कोठा, एकजना कर्मचारी, केही विद्यालय, यहीँबाट सुरु भयो रिड नेपालको पहिलो शैक्षिक यात्रा। उद्देश्य थियो सामुदायिक विद्यालयको शैक्षिक सुधार र भौतिक वातावरण सुधार तथा परिवर्तन। सुविधायुक्त सहरमा होइन, गाउँको पनि गाउँ, जहाँ विद्यालयसम्म पुग्न घन्टौँ लाग्थ्यो, त्यही विकट ठाउँका विद्यालयहरूमा गुणस्तरीय सिकाइको उज्यालो पुर्याउने यात्रामा गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धताको मूल नारा लिएर निस्कियो रिड नेपाल।
विकट भौगोलिक अवस्थाहरू छ, जहाँ विद्यालयको अवस्थाहरू एकदमै नाजुक अवस्थामा छ, जहाँका बालबालिकाहरू शिक्षाबाट बाहिर छन्, त्यस्ता बालबालिकाहरूको शैक्षिक स्तर वृद्धि गर्नका लागि विकट ठाउँमा जानुपर्छ भन्ने हाम्रो सोच पलायो र त्यही अनुसार हाम्रो कार्यक्रम हामीले सोलुखुम्बु, ताप्लेजुङ जस्ता जिल्लाहरूमा लग्यौँ। सोलुकै कुरा गर्नुहुन्छ भने हामीले जिरीबाट चाहिँ सल्लेरी पुग्दा हामीले 3 दिनसम्म हिँड्नु पर्थ्यो। त्यहाँबाट हामीले नाम्ची पुग्ने हो भने 5 दिनसम्म हिँड्नु पर्थ्यो।
साथमा थिए वातावरण संरक्षण, जलवायु परिवर्तन र जीविकोपार्जनका लक्ष्य र ती लक्ष्य पूरा गर्न दृढ संकल्पहरू।
क्लासरुमभित्र मात्रै फोकसबाट विद्यालयको शिक्षामा आवश्यक सपोर्ट गर्ने विभिन्न कम्पोनेन्टहरूमा पनि यसले आफ्नो कार्यक्रमहरू विस्तार गर्दै गएको छ।
नेपालकै सर्वोच्च शिखरको काखमा अवस्थित सोलुखुम्बुबाट सुरु भएको यो शैक्षिक अभियान पूर्वी उत्तरको ताप्लेजुङ, तराईका जिल्ला र कर्णाली हुँदै सुदूरपश्चिमको बझाङसम्म पुग्दा शैक्षिक सुधारको मार्ग फराकिलो हुँदै गएको छ। सुरुवाती वर्षहरूमा प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारी र ब्रिटिस नागरिक जर्ज वेन्टको सहयोग अमूल्य रह्यो। न्युजिल्यान्डका जिम स्टेङको लामो समयसम्मको समन्वयात्मक भूमिका अविस्मरणीय छ। आज त्यो ऐतिहासिक शैक्षिक यात्रा 30 जिल्ला, 822 विद्यालय, झन्डै 39,000 जना शिक्षक, 4 लाख विद्यार्थी, 2 लाख अभिभावकसम्म फैलिएको छ।
कार्यक्रम सुरुवात गर्नको लागि स्रोत व्यवस्थापनको आवश्यकता थियो। न्युजिल्यान्ड हिमालयन ट्रस्टका संस्थापक सर एडमन्ड हिलारी, हिमालयन ट्रस्ट युकेका जर्ज बेन्ट र दुर्गम ठाउँमा टिचर ट्रेनिङ लैजानुपर्छ भन्ने सोच गर्ने न्युजिल्यान्डका नागरिक जिम स्टेङ र अस्ट्रेलियन हिमालयन फाउन्डेसन लगायतका सम्पूर्ण भारतीय निकायहरूको भूमिका धेरै महत्त्वपूर्ण रह्यो। उहाँहरूको सुरुवाती सपोर्टले गर्दा आज रिड नेपाल नेपालका 30वटा जिल्लामा कार्यक्रम गर्न सक्षम भएको छ।
रिड नेपालको मूल नारालाई सार्थक बनाउन शिक्षकको क्षमता अभिवृद्धि तालिमबाट कार्यक्रमको प्रारम्भ भयो। तर उद्देश्य केवल तालिम दिनु मात्र थिएन। तालिमलाई कक्षा कोठा तथा विद्यार्थीसम्म पुर्याएर शैक्षिक गुणस्तरमा रूपान्तरण गर्नु थियो। शिक्षकले सिके भने मात्र विद्यार्थीलाई सिकाउन सक्छन्। त्यसैले रिड नेपालले शिक्षकलाई सरकारसँग मिलेर शिक्षण सिप दिइरहेको छ।
पाठ्यक्रमलाई प्रयोग गरेर शिक्षण कसरी गर्ने भनेर शिक्षकहरूलाई चाहिँ त्यो तालिम प्रदान गर्छौँ र कक्षा कोठासम्म पुर्याउनको लागि चाहिँ हामीले सहयोग गर्छौँ।
नयाँ विधि कला कौशलहरू चाहिँ कक्षा कोठामा कसरी लगेर चाहिँ प्रदर्शन गर्ने अथवा सिकाइ सहजीकरण गर्ने भन्ने कुरामा तालिमको पाटोलाई विशेष ध्यान दिएको छ।
टिचर ट्रेनिङ हैन, अब एउटा क्षमता अभिवृद्धि तालिम, विद्यालय समितिहरूलाई पनि अलिकति एवारनेस प्रोग्रामहरू राख्नुहुन्छ, अभिभावकलाई पनि छ।
विद्यालयसँग सरोकार राख्ने सबैलाई कार्यक्रमसँग जोड्न सकिएन भने उद्देश्य पूरा हुँदैन। यसै तथ्यलाई जोड दिँदै रिड नेपालले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र अभिभावक बीच हातेमालोको वातावरण सिर्जना गरी क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
समाजमा गएर एकदम विकट सीमान्तकृत र यो अशिक्षासँग एकदमै जकडिएका अभिभावकसँग सरकार पुग्न नसकेको अवस्थामा उहाँहरूले चाहिँ आफ्ना कर्मचारीहरूलाई टोल टोलमा पुर्याएर त्यहाँको समस्या र ती बालबालिकाहरूले पढ्न नपाएका कुराहरू चाहिँ एकदमै गहिरिएर बुझेर ती बच्चालाई विद्यालयसम्म ल्याउने काम गर्नुभएको छ।
विद्यालयमा आमा, विद्यालयमा अभिभावक, आफ्नो विद्यालय आफै बनाऊ भन्ने जस्ता कार्यक्रमले अभिभावकको भूमिकालाई आर्थिक र सामाजिक रूपमा सशक्त बनाउँदै विद्यालयमा जोडिदियो।
म नानी लिएर जान्छु स्कुल जान्छु, बस्छु एकछिन एकछिन पढ्छ अनि आउँछु घर। अनि फेरि नानी लिन जान्छु। मिटिङहरू हुन्छ जान्छु। अनि स्कुलको बारेहरूमा कुरा हुन्छ अनि कसरी पढाउने के गर्ने भन्ने।
कुनै सल्लाहको लागि अब अथवा मिटिङहरू अब बच्चाहरूले अलिकति पढ्न नसकेको अवस्थामा त्यसरी बोलाउँदाखेरि हामी नियमित आउने गरेको हुन्छौँ र आउँदाखेरि बच्चाहरूको पढाइ कस्तो छ त्यो बारे हामी सोध्छौँ।
त्यसैमा टेवा पुग्ने गरी बाल क्लबको गठन र परिचालनले कार्यक्रमलाई थप मजबुत बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो।
शुक्रबारे स्तरीय कार्यक्रम अतिरिक्त सञ्चालन गरेको छ। सरसफाइ कार्यक्रमहरू सञ्चालन गरेको छ। विद्यालयमा हुन गइरहेका कार्यक्रमहरूमा सहयोग गरेका छन्। बालबालिकाहरूको क्षमता वृद्धिमा सहयोग गरेको छ र हाम्रो मासिक रूपमा बालभित्ते पत्रिका प्रकाशन गरी बालबालिकाहरूको क्षमतालाई अभिलेख गरेको छ।
बाल क्लबका विद्यार्थीहरू आफैले प्रार्थना सभा सञ्चालन गर्न थाले, जसमा दिनभर उत्सुक भएर सिक्न सहयोग पुर्याउने ब्रेन जिम जस्ता क्रियाकलाप पनि थपियो।
बालबालिकाहरूलाई शारीरिक तथा मानसिक रूपमा एउटा तन्दुरुस्त पार्नका लागि, सकारात्मक भाइब्रेसन र तनावबाट मुक्त पार्नका लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अगाडि बसेर सबै शिक्षक कर्मचारीहरू त्यसमा सहभागी हुन्छौँ। त्यसले बालबालिकाहरूलाई तनावमुक्त गर्ने, सकारात्मक सोचको विकास गर्ने काम चाहिँ गरेको हुन्छ।
चक डस्टरको युगबाट मार्कर, सेतोपाटी हुँदै अहिले कक्षामा प्रोजेक्टर र स्मार्ट बोर्डसम्म पुगेको छ। सिकाइ प्रविधि मैत्री बन्दै गइरहेको छ। रिड प्रविधिको विकाससँगै सिकाइ क्रियाकलापलाई सँगै हिँडाइरहेको छ।
आइसिटी अन्तर्गत मूलत कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्डहरू प्रयोग गरेर विद्यार्थीको सिकाइलाई साथसाथै विषयगत सिकाइहरूलाई पनि ती साधनहरू प्रयोग गरेर प्रभावकारी बनाउनु पर्छ भन्ने कार्यहरू रिड नेपालले गर्दै आइरहेको छ।
कक्षाकोठा व्यवस्थापन तथा बालमैत्री सिकाइ वातावरण सिर्जना हुँदै गइरहेको छ। शिक्षकबाट विषयगत सिकाइ सामग्रीको निर्माण, नयाँ प्रविधि र पुराना रैथाने सामग्रीको संग्रह र प्रयोगले सिकाइ व्यवहारिक बनिरहेको छ।
अहिलेको जेनेरेसनले पुराना कुराहरू सबै बिर्सिसके, नयाँ नयाँ सिस्टम आयो, पश्चिमा सिस्टम आयो र हाम्रो चाहिँ कल्चर, हाम्रो संस्कार, भाषा, वेशभूषा सबै किसिमको चाहिँ बिर्सेको कारणले यसलाई सांस्कृतिकसँग सँगसँगै सिकाइलाई जोड्ने उद्देश्यले चाहिँ हामीले सङ्ग्रहालयको निर्माण गर्दैछौँ।
कक्षा कोठामा सिकाइ राम्रो बनाउनको लागि सामग्रीको पहुँच हुनुपर्छ भन्ने मूल ध्येय रिड नेपालको थियो र अहिले त्यो अवस्था त्यही अवस्थाबाट हामीले अगाडि बढ्दै जाँदाखेरि कक्षा कोठामा शैक्षिक सामग्रीको पहुँच भएको छ। शिक्षकहरू पाठ्य पुस्तकमा मात्रै केन्द्रित रहेको अवस्थामा अहिले पाठ्यक्रमका पानाहरू पल्टाउने अवस्था रहेको छ। अभिभावकहरूको सक्रियता विद्यालयमा हुनु भनेको क्षितिज पारीको सपना जस्तै थियो, तर अहिले त्यो क्षितिज वारीको चाहिँ सपना भएको छ। यसै तरिकाले अभिभावकहरू अपनत्वको भावनाको विकास भएको छ। यी परिवर्तनहरू पहिले र अहिलेको चाहिँ तुलनामा चाहिँ स्पष्ट रूपले देख्न सकिन्छ।
शिक्षा सबैका लागि हो र पनि कसैलाई विद्यालयसम्म पुग्न पनि कठिन थियो। आर्थिक तथा सामाजिक कारणले कसैले बाटो गुमाएका थिए, कसैको बाटो बन्द भएको थियो। यो समस्या समाधानका लागि गरिमा सिकाई केन्द्र मार्फत किशोरीहरू पुनः विद्यालय फर्किए। उनीहरूमा आत्मविश्वास जगाउने वातावरण सिर्जना भयो।
पढाइ छोडेर बसेको थिएँ। अनि गरिमा सिकाइ केन्द्रले मलाई खोजी गरेर त्यहाँ स्कुलमा भर्ना गरे।
सिकाइ प्रवर्धन परियोजना अन्तर्गत 7वटा गरिमा सिकाइ केन्द्रहरू सञ्चालित छन्। ती गरिमा सिकाइ केन्द्रहरू मार्फत हालसम्म 122 जना विद्यालय बाहिर रहेका छात्राहरूले फेरि पढाइलाई पुनः निरन्तरता दिएको अवस्था छ।
जर्ज ब्यान्ड मेमोरियल छात्रवृत्ति मार्फत उच्च शिक्षा अध्ययन तथा प्राविधिक जनशक्ति उत्पादनमा रिड नेपालको योगदान गहिरो बन्दै गएको छ।
कञ्चनजङ्घा प्रथम आरोही जर्ज बेन्डको नाममा उच्च शिक्षा छात्रवृत्तिको स्थापना गरिएको थियो र हालसम्म यो कार्यक्रमले निरन्तरता पाएको छ। हालसम्म 106 जना बालबालिकाहरूले उच्च शिक्षा छात्रवृत्ति पाएका छन् र तीमध्ये पनि झन्डै 30%ले विभिन्न सरकारी गैर सरकारी संस्थाहरूमा रोजगारी पाएको छ।
गोइङ टु स्कुल सपोर्ट कार्यक्रमले शिक्षाको उज्यालो घामबाट वञ्चित भएका र हुन सक्ने बालबालिकालाई विद्यालयको पहुँचमा ल्याई नियमित गराउन टेवा पुग्यो।
Going to school support program लागू भयो। त्यसबाट अधिकांश बालबालिकाहरूले उनीहरूको स्टेसनरी, ड्रेस, जुत्ता पाउँदाखेरि उहाँहरू नियमित स्कुल आउन सपोर्ट भयो र अधिकांश बालबालिकाले उच्च शिक्षासम्म पनि हासिल गरिसकेका छन्।
रिड नेपालले भौतिक सुधारका कामहरू पनि गरिरहेको छ। 24 विद्यालयमा 198 नयाँ कक्षा कोठा बनेका छन्। खानेपानी, शौचालय, विज्ञान प्रयोगशाला, बालमैत्री फर्निचर, पुस्तकालय र बुक कर्नर यी सबैले सिकाइलाई सहज र रमाइलो बनाएको छ।
रिड नेपाल अहिलेसम्म हेर्दाखेरि यो एउटा ब्रान्ड जस्तै भएको छ है। हाम्रो कार्यरत क्षेत्रहरूमा राम्रो इम्प्याक्ट परेको कुराहरू त्यहाँका समुदाय, त्यहाँका विद्यार्थी, शिक्षकहरूले बताउँछन्। कतिपय ठाउँमा यसले बिल्डिङहरू, स्कुल बिल्डिङहरू पनि बनाइरहेका छन्।
कम्युनिटी स्कोर कार्ड र लगबुकको प्रयोगबाट शिक्षक, बालबालिका तथा अभिभावकलाई खुला रूपमा जवाफदेही बनाएको छ।
विद्यार्थीहरूले आफ्नो दिनभरिको पढाइ सिकाइ र विद्यालय व्यवस्थापनको बारेमा आफ्नो अभिव्यक्ति दिन्छन् लगबुक मार्फत भने कम्युनिटी स्कोर कार्डमा चाहिँ विद्यार्थीको अभिभावकहरूले विद्यालय अवलोकनबाट प्राप्त नतिजालाई चाहिँ स्कोरिङ गरेर उहाँहरूलाई विद्यालय व्यवस्थापन र शिक्षकहरूलाई आफ्नो फिडब्याक प्रस्तुत गर्नुहुन्छ।
अब विद्यार्थीले कक्षा कोठाको दैनिक सिकाइ योजना र प्रतिक्रिया आफै लेख्छन् र समुदाय पनि विद्यालयको प्रगति नजिकबाट नियाल्दै विद्यालयसँगै जोडिएको छ।
स्कुलदेखि यो कार्ड पठाउनुहुन्छ टिचरहरूले, अनि म घरदेखि म आफ्नो छोरीसँग स्कुलमा आउँछु। आउँदाखेरि साथमा आफ्नो घरमा उत्पादन गरेको फलफुल तरकारी जे छ त्यो स्कुलका बाबु नानीहरूको लागि भनेर कोसेली केही झोलामा बोकेर आउँछु। पुरै कक्षाहरूमा गएर अवलोकन गर्छु। त्यही अनुसारको मैले यहाँ स्टिकर अफिसमा जान्छु र स्टिकर टाँसेर जान्छु।
छाउपडी सचेतीकरण, प्रकोपजन्य पूर्व तयारीको क्षेत्रमा पनि रिड नेपालले प्रभावकारी रूपमा काम गरिरहेको छ। विद्यार्थीले विद्यालय परिसर सफाई गर्ने, फुलबारी र करेसाबारी बनाउने जस्ता जलवायु अनुकूलनका साथै हरित विद्यालयको अभ्यास गरिरहेका छन्। रिडले पालिकाहरूलाई जलवायु परिवर्तनको मुद्दामा स्थानीय अनुकूलन योजना निर्माणमा प्राविधिक सहयोग गरिरहेको छ।
समुदायले आफै विपदहरू आइपरेमा आफै प्रतिकार्य गर्न सक्ने क्षमता उहाँहरूले आफैमा डेभलप गर्नुभएको छ। यस्तो कार्यहरूले गर्दा हामीलाई चाहिँ हाम्रो परियोजनाबाट चाहिँ उहाँहरूले चाहिँ केही न केही सिकेर इम्प्लिमेन्ट गरिराख्नु भएको छ।
ल म त अर्थ गर्न सक्दिनँ, मेरो जागिर छैन, ज्याला छैन, मेरो पढाइ छैन, म टँडेलोमा काम चाहिँ गर्छु, म अरू काम गर्न सक्दिनँ भनेर मागेछ। अनि अहिले चाहिँ गोलभेडा बेचेँ मैले 27,570को बेचेँ।
सहकार्य र समन्वयबाट रिड नेपालले शैक्षिक सुधार, प्रकोप व्यवस्थापन, जलवायु परिवर्तन र जीविकोपार्जनमा अनुकरणीय अभ्यास गरिरहेको छ। यो सरकार र समुदायसँगै हातेमालोबाट सम्भव भएको हो। स्थानीय तहका सरकारसँग त झनै रिड नेपाल शैक्षिक सुधारका लागि सँगसँगै नै हिँडिरहेको छ।
हामीले भित्र्याउने, टिकाउने, सिकाउने र बिकाउने हाम्रो प्रमुख नारा रहेको छ। सिकाइ प्रवर्धन परियोजना हाम्रो बीचमा सम्झौता गरेर काम गर्ने अवसर प्राप्त गर्यौँ। यसबाट पनि हामीले शिक्षामा थुप्रै कामहरू गरेका छौँ, उपलब्धि हासिल गरेका छौँ। चाहे शैक्षिक गुणस्तर वृद्धि गर्न होस्, चाहे ती विद्यालयमा पढ्ने छात्र छात्राहरूका अभिभावकहरूको आम्दानीको विषयमा आय स्रोत वृद्धि गर्ने विषयमा होस्, चाहे चाहिँ विद्यालय छोडेर बाहिर बसेका विद्यार्थीहरू जो ती विद्यार्थीहरूलाई विद्यालयभित्र भित्र्याएर तिनलाई शिक्षा आर्जन गराउने काममा होस्।
रिड नेपाल लगायत सङ्घ संस्थाहरूले सघाएर हाम्रो स्कुलहरूलाई बेस्ट अफ the best बनाउनको निम्ति हामीले एकदमै कोसिस गरिरहेका छौँ। हाम्रो स्कुलहरू राम्रो बनेका छन् पूर्वाधारको हिसाबले, शैक्षिक क्वालिटीको हिसाबले, यी सबै कुराहरूले हाम्रो स्कुलहरू निकै राम्रो भइसकेका छ।
हामीले चाहिँ कार्यक्रम चाहिँ हामी जुन बनाउँछौँ, यसमा विशेष गरी हामीले आवश्यकता हेरी र हामीले विभिन्न समुदायसँग छलफल गरेर त्यो आधारमा हामी कार्यक्रम बनाउँछौँ र त्यो कार्यक्रम बनाएकोलाई हामीले हाम्रो दात्री निकायसँग हामीले सरसल्लाह गरेर होइन, उहाँहरूको चाहिँ पनि विभिन्न सुझावहरू मागेर हामीले कार्यक्रम गर्छौँ। र कार्यक्रम गरेपछि हामी सधैँ कार्यक्रमलाई एकै ठाउँमा मात्रै गर्दैनौँ र यसका विभिन्न सिकाइहरूलाई पनि हामी अरू ठाउँमा पनि हामी लाने प्रयास गर्छौँ।
Australian Aid, Australian Himalayan Foundation, Himalayan Trust UK, Himalayan Trust New Zealand, BMZ Germany, Karuna Deutschland, Karuna Trust UK, Wood and Dad, Deswas Germany, NAFA यी सबै दातृ निकाय र साझेदार संस्थाहरूप्रति रिड नेपाल उच्च सम्मान व्यक्त गर्दछ। साथै सङ्घीय, प्रदेश र स्थानीय सरकार, समुदाय अभिभावक, विव्यस, शिक्षक अभिभावक सङ्घ, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी लगायत सम्पूर्ण सरोकारवाला सबैप्रति हार्दिक आभारी छौँ। विगतको भोगाई र सिकाइलाई मार्गदर्शनको रूपमा लिँदै रिडले भविष्यको यात्रा तय गरेको छ।
परिवर्तनकारी शिक्षाका लागि शिक्षकहरूको सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्ने। दोस्रो नम्बरमा समावेशी र समानताको शिक्षालाई चाहिँ विस्तार र पहुँच पुर्याउने। तेस्रो नम्बरमा जलवायु प्रतिरोधी शिक्षा प्रणालीमा कार्यहरू सञ्चालन गर्ने। चौथो नम्बरमा समुदायमा आधारित नवप्रवर्तनका शिक्षाहरूलाई बढी विकास गर्ने र पाँचौँ नम्बरमा शिक्षामा डिजिटल रूपान्तरणलाई चाहिँ विशेष महत्त्व दिएर कार्य गर्ने।
शैक्षिक गुणस्तरको यात्रा क्षितिज जस्तै हो। एक क्षितिज पार गरेपछि अर्को क्षितिज देखिन्छ। सिकाइको यात्रा कहिल्यै रोकिँदैन। रिड नेपाल सरकार र समुदायसँग मिलेर अघि बढ्दैछ। हिमालसँगको हिँडाई, पहाडसँगको पढाइ अनि तराईसँगको सिकाइको लामो अनुभव सँगाल्दै बालबालिकाको मुहारमा उज्यालो ल्याउन, नेपालको शिक्षा प्रणालीलाई अझ सबल अनि सशक्त बनाउन।